यो घन्टेका भेडाहरुलाई के यो सहकारिको बारेमा केही कुरा भनेर सम्झाइ बुझाइ गरिदिन मन लाग्यो क्या। धेरै नै रोइ कराई गरेको देखियो हैन। यिनीहरूले भन्ने गरेको सहकारी अथवा यो बैंकबाट ऋण अथवा लोन लिँदाखेरि केही न केही बैंक ग्यारेन्टी नभइकन अथवा केही न केही धितो नराखिकन चाहे 5,000 निकाला, चाहे 10,000 निकाला, चाहे लाखौँ निकाला, सहकारीले पैसा दिँदैन। त्यही भएर अब यो धितो नराखिकन ऋण नदिने सहकारीले कसरी हाम्रो भगवान रवि लामिछानेलाई ऋण दियो त? त्यतिकै रवि लामिछानेलाई आरोप लाउने हो, सहकारी ठग भन्ने हो? हाम्रो रवि लामिछाने निर्दोष हुनुहुन्छ हो। यहाँसम्म तिमीहरूले सही कुरो गरेको क्या, मान्दछु तिमीहरूलाई। तिमीहरूको दिमाग भनेको, तिमीहरूको स्तर लेभल भनेको यहाँसम्म हो क्या। यिनीहरूको अनुहार हेर्नुपर्छ, थाहा छ, 4 क्लासभन्दा बेसी पढेकै छैन क्या यिनीहरूले। त्यही भएर यिनीहरूको न दिमाग छ, न बोल्ने क्षमता छ, न सोच्ने क्षमता छ। त्यही भएर यिनीहरूलाई नेताले युज गर्छ क्या, यिनीहरूको दिमागमा गोबर भरिदिन्छ अनि नेताहरूको सेन्टिमेन्टमा पर्यो, रोइ कराई गर्यो, नेताहरूको भाषण सुन्यो, ताली पड्कायो, बस्यो। अनि यिनीहरूको नेतालाई कसैले आलोचना गर्यो भने नाना थरी गाली बेइज्जती गर्यो, बस्यो कमेन्टमा गएर। यिनीहरूको लेभल भनेको यति हो। तिमीहरूलाई म सम्झाउँछु है, तिमीहरूले भनेको यो ब्याङ्कमा ग्यारेन्टी हुनुपर्छ होइन, धितो राख्नुपर्छ, यो सही हो। यो भनेको सोझो बाटो हो क्या, सिधा बाटो। यसबाट मैले पनि सहकारीबाट ऋण निकाल्दाखेरि आफ्नो पसल धितो राखेर ऋण निकालेको छु। अब रवि लामिछानेले सहकारी घोटाला गरेको भने म चाहिँ घोटालै भन्छु क्या, त्यो चाहिँ चोर बाटो हो क्या, सिधा बाटो होइन क्या, चोर बाटो हो क्या। चोर बाटोबाट पैसा निकाल्दाखेरि धितो राख्नु पर्दैन क्या। अझै तिमीहरूलाई सम्झाउँछु, अब कुनै चोरले ब्याङ्क लुट्न गयो क्या, ब्याङ्क लुट्यो, के त्यसले चाहिँ ब्याङ्कमा चाहिँ धरोटी राखेर अथवा ब्याङ्क ग्यारेन्टी दिएर अथवा धितो राखेर चोर्छ? ब्याङ्क चोर्न जाँदाखेरि यति पनि दिमाग छैन। अब सब सहकारी सङ्घ सञ्चालक सबै आफ्नो साथी, जीवी राई सबै आफ्नै, सबैसँग मिलेर, र यसमा रवि लामिछानेको मात्रै छैन कि अरू सबैसँग सबैले मिलेर चोरेका छन्। त्यही भएर त यो काण्ड मचेको। त्यतिकै चाहिँ अनि अदालतले धरौटी तिराउँछ। ऊ आफैले भनिसक्यो नि, मैले लुट्या जति म तिर्न तयार छु, धरौटी बुझाउन तयार छु, मलाई जेलमा नहाल भनेर भनिसक्यो त। त्यति भन्दा पनि तिमीहरूको गोबर भरेको दिमागमा चाहिँ अब बुद्धि पलाउँदैन भने चाहिँ तिमीहरू जिन्दगीभर पशु नै बनेर बस्छ क्या। तिमीहरूको स्तर लेभल भनेको यति नै हो।